गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र एक भागवत एक गीताले 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कमाल चाहिँ देखाउन सकिरहेको छैन। दुईवटा चलचित्रको चेपुवामा परेको चलचित्र एक भागवत गीताले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। विपिन कार्की, धीरज मगर, सुहाना थापा लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र एक भागवत गीता गएको शुक्रबार यानि भदौको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्र राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा ओह्रालोतर्फ लागिरहेको छ, यानि बक्स अफिसमा खासै धमाका देखाउन सकिरहेको छैन। रिलिजको पहिलो दिनमा 20 देखि 22 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको चलचित्र एक भागवत एक गीताले दोस्रो दिनमा पनि 20 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको जानकारी आएको छ। र हिजो रिलिजको तेस्रो दिनमा पनि चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकिरहेको थिएन भने आजको दिनमा त चलचित्रको एकदमै कम बक्स अफिस कलेक्सन भएको छ, यानि आजको दिनमा 7 देखि 8 लाख बराबरको बक्स अफिस कलेक्सन गरेको जानकारी आएको छ। र यही पाराले अगाडि बढ्दै गयो भने चलचित्र 2 हप्ता पनि हलमा टिक्न पाउने हो कि होइन भन्ने पनि शङ्का उत्पन्न हुन थालेको छ। हेरिसकेका दर्शकहरूले पनि राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। चलचित्र एकदमै राम्रो छ, तर चलचित्रले बक्स अफिसमा धमाका मचाउन नसक्नुको एउटै कारण रहेको छ, चलचित्र प्रतिस्पर्धाको चपेटामा परेको छ। एकतर्फ बलिउडका स्टार शाहरुख खानको फिल्म जवान छ भने अर्कोतर्फ नेपालका स्टार दयाहाङको फिल्म नाङ्गो गाउँ छ। त्यसैले पनि चलचित्र प्रतिस्पर्धा गर्न चाहिँ सकिरहेको अवस्था देखिएन। यदि यो प्रतिस्पर्धा नभएको भए चलचित्र एक भागवत गीता राम्रो थियो, हिट हुने फिल्म चाहिँ पक्का हो। यदि तपाईँहरूले पनि चलचित्र एक भागवत गीतालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।